बालेन सरकारले सुकुम्बासी बस्ती खाली गराएको बारेमा सर्वोच्च अदालतमा यस्तो रिट दायर, के यो राजनीतिक पूर्वाग्रह हो त?
के छ भने सरकारको चाहिँ डिरेक्सन सही छैन।
देशभरका सुकुम्बासीहरूको आवासको अधिकार र न्याय सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। तर त्यसरी रिट दायर गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले राजनीतिक पूर्वाग्रह मात्रै राखेको हो कि भन्ने आशंका पनि व्यक्त भएको छ। भन्न चाहिँ भूमिहीन र सुकुम्बासीहरूलाई उचित वैकल्पिक व्यवस्था नगरी बलपूर्वक हटाउन खोजिएको भन्दै त्यसलाई रोक्न माग गर्दै रिट दायर गरिएको भए पनि नेपाली काङ्ग्रेसका निकट भनेर चिनिएका कानून व्यवसायी दिनेश त्रिपाठीले दायर गरेको सो रिट निवेदन दिनुभन्दा अगाडि नै उनले सरकारप्रति निकै नकारात्मक धारणाहरू व्यक्त गरिरहेका थिए।
मलाई लाग्छ कि चाहिँ के छ भने हेर्नुहोस्, अब यो नेपोबोबी भनेर नारा दिएर यो सरकार आयो, सबै नेपोबोबी नै पावरमा आएका छन्, सबै नेपोबोबीहरू नै चाहिँ के छ भने सांसद बनाइएका छन्। यिनीहरूको प्रपर्टी विवरणहरू हेर्नु, सबै नेपोबोबी नै रहेछन् सबै चाहिँ के छ भने अब त्यो चाहिँ को अब हेर्नुहोस्, मैले देखेँ अहिले प्रधानमन्त्रीको धेरै ठुलो चाहिँ सल्लाहकारहरूको भिड क्रिएट गर्नुभएको छ उहाँले। अब ती सबैलाई राज्यमन्त्री सरहको सुविधा दिएको छ। त्यो आखिर पुरानो र अहिलेको के फरक हो?
उनले दायर गरेको रिटको सुनवाई वैशाख 15 गतेको लागि पेशी तोकिएको बताएको छ। त्रिपाठीले प्रधानमन्त्रीको हालैको निर्देशन वा कुनै पनि निर्णयका आधारमा सुकुम्बासीलाई बसोबासबाट नहटाउन र हटाउनु अघि अनिवार्य रूपमा वैकल्पिक बसोबासको प्रबन्ध मिलाउन परमादेशको माग गरेका छन्। यसरी रिट पर्ने पूर्वानुमान गरेको सरकारले अदालत बिदा हुने दिन शनिबार र आइतबार पारेर डोजर चलाएको भनेर पनि यसअघि त्रिपाठीले टिभी टुडेको अन्तर्वार्तामा बताएका थिए।
समस्या के भयो भने अब रिट रातभरि रिट तयार गर्न नि गाह्रो छ हैन, सबै डकुमेन्ट जुटाउनु पर्यो, जम्मै गर्नु पर्यो, लेख्नु पनि पर्यो।
फेरि 2 दिन बिदा छ।
त्यसपछि भोलि ल दर्ता भए पनि ल भोलि रातभरि नसुतेर जेन तेन अफरातफरी गरेर चाहिँ हामीले रिट दर्ता गराउँला। शनिबार र आइतबारमा ध्वस्त गराइसक्नुहुन्छ। हो, उहाँको टाइमिङ पनि किन शनिबार र आइतबार किन चाहनुभयो, त्यसमा पनि एउटा बदनियत त देखिन्छ नि।
विगतमा उहाँलाई रोकेको छ नि त त्यो काम, विगतमा रोकेको होइन त अदालतले नगर भनेर।
हो, त्यस कारण
अहिले त उहाँ।
चाहिँ के छ भने उहाँ चाहिँ के छ भने अदालतलाई पनि छल्न चाहनुहुन्छ।
सरकारले कानुनी उपचारमा जान सक्ने डकुमेन्ट जुटाउन समेत समय नपुग्ने गरेर र स्टे अर्डर दिन नमिल्ने गरेर शनिबार र आइतबार डोजर चलाउन लागेको उनले त्यसबेला बताएका थिए। त्यस्तै उनले सामाजिक सञ्जालमा सेयर गर्ने भनाइहरूमा उनी सरकारप्रति अत्यन्त नकारात्मक धारणा बनाउने गरेको देखिएका छन्। उनी आफैले सेयर गरेको एक ग्लोबल टिभीको अन्तर्वार्तामा बालेन सरकारले जनताको आशा जगाउने एउटा पनि उल्लेखनीय काम गर्न नसकेको लेखिएको छ। त्यस्तै उनले पहिलेका काङ्ग्रेस एमालेको सरकार र अहिलेको सरकारमा कुनै पनि भिन्नता नदेखेको पनि उल्लेख गरेका छन्। दिनेश त्रिपाठीले रिट दायर गरेको बारेमा सामाजिक सञ्जालमा लेख्छन्, देशभरिका सुकुम्बासीहरूको न्यायको लागि मैले आज सर्वोच्च अदालतमा रिट दायर गरेको छु। भोलि वैशाख 15 गते यसको सुनवाई तोकिएको छ। यस रिटमा मैले निम्न बमोजिमको माग दाबी गरेको छु। नम्बर 1, मिति 2083 1/9 गते प्रधानमन्त्रीको निर्देशन बमोजिम यदि कुनै निर्णय भएको छ भने सो आधारमा निश्रित सबै काम कारबाही एवं परिणाम उत्प्रेषणको आदेशद्वारा बदर गरी सो आधारमा कुनै काम नगर्नु नगराउनु भनी प्रतिषेधको आदेश जारी गरी बसोबासको वैकल्पिक बन्दोबस्त गर्नु भनी परामर्श समेत जारी गरी पाउँ। नम्बर 2, भूमिहीन नागरिकहरूको आवासको हक सुनिश्चित गर्न राष्ट्रव्यापी गुरु योजना निर्माण गरिपाउँ। नम्बर 3, राज्यले उचित विकल्प प्रदान नगरी कुनै नागरिकलाई पनि आफ्नो आवासबाट बेदखल राइट एगेन्स्ट फोर्स इभिक्सन नगर्नु। उनले लेखेको इभिक्सनको स्पेलिङ चाहिँ गल्ती लेखेका छन्। विपक्षीहरूद्वारा संविधान प्रदत्त मौलिक हकको उपभोगमा अवरोध तथा कुण्ठा उत्पन्न भई अपूरणीय क्षति पुग्न जाने हुँदा यो रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म काठमाडौँ लगायत कहीँ पनि सुकुम्बासी बस्तीमा डोजर लगाएर नहटाउनु, सो सम्बन्धी कुनै पनि सूचना वा परिपत्र कार्यान्वयन नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम अन्तरिम आदेश समेत जारी गरिपाउँ। यो मुद्दाको गम्भीरतालाई हेरेर बिदाको समयमा प्रारम्भिक सुनवाई गरिपाउँ भनेर उनले निवेदन दिएको बताएका छन्।
साथीहरू, सुकुम्बासी बस्ती मनोहरा खोलानिर। अनि यो चाहिँ भर्खर बनाएको रहेछ कि यो तीन तला चाहिँ भित्र चाहिँ कलर गर्दैछ, बाहिर झ्यालहरू लाउन बाँकी रहेछ है। अब यो चाहिँ कसैले बेचेर किनेर फस्या हुन् कि कसैले आफै व्यक्तिगत जग्गा हडपेर अब किनेर बनाएको हुन् कि भाडामा लाउनलाई।
कति पैसा चाहिँ गयो यहाँ खस्यो खोलामै। ए यो नयाँ घर है, कलर हिजोसम्म लाउँदै थियो अरे के, भित्र कलर कस्तो राम्रो लागिरहेछ के, हेर त। अन्त नि पक पक ताने सबै, हेर त।
किन अदालतले स्टे अर्डर गरेपछि त रोक्नु पर्यो।
विगतमा गरेको छ।
हालाकि उहाँले स्टे अर्डरलाई पनि मान्ने मान्छे होइन, उहाँ चाहिँ सेपरेसन अफ पावरलाई पनि मान्ने व्यक्ति होइन। उहाँको पर्सनालिटी के देखिन्छ भने अथोरिटेरियन पर्सनालिटी हो, अधिनायकवादी पर्सनालिटी। उहाँ त साँच्चीकै भन्ने हो भने मुलुकमा अब उहाँको शैली पनि निर्दलीयताको शैली छ र उहाँ एउटा निर्वाचित अधिनायकवादको अब नेपालमा सुरुवात भइसक्यो। यो अत्यधिक जुन मत आएको छ यो लोकतन्त्रको लागि ठुलो खतरा हो।
तर नेपाल प्रहरीको डाटा अनुसार काठमाडौँ उपत्यकाका अनधिकृत बस्तीहरूमा धेरैजसो बस्तीहरू हटिसकेका छन्। यसअघि पहिचान भएका 1650वटा घर टहराहरू मध्ये 1272 घर टहरा भत्काइसकिएको बताइएको छ भने बाँकी 378 घर टहरा पनि भत्काउने क्रममा रहेको प्रहरीले बताएको छ। वैशाख 12 र 13 गते दुई दिनमा नै 1272वटा घर टहराहरू भत्किसकेका छन्। बाँकी 378 घर टहराहरू पक्की घरहरू रहेको बताइएको छ। सर्वोच्च अदालतले स्टे अर्डर ल्यायो भने पक्की घरहरू मात्रै बस्ने सम्भावना देखिएको छ। व्यापक सुरक्षाकर्मीहरू परिचालन भएर गरिएको यो कार्यमा कहीँ पनि अवरोध भने आउन सकेको थिएन। अनि धेरैजसो वास्तविक सुकुम्बासीहरू सरकारको यो कदमप्रति सकारात्मक रहेको देखिएको थियो।
सुकुम्बासी बस्तीबाट जति पनि निस्किरहनु भएको छ अधिकांश खुसी हुनुहुन्छ। अब हामी भूमिहीनहरूले चाहिँ जग्गा पाउने भयो भनेर खुसी हुनुहुन्छ।
एउटा कुरा चाहिँ सरकारप्रति नागरिकको विश्वास भयो भने यस्तो वातावरण बन्छ। सरकारले केही न केही गर्छ, हाम्रो लागि केही न केही राम्रो गर्छ सरकारले, ठिकै छ त, सरकारले व्यवस्था गर्छु भनेको छ, हामी विश्वास गरौँ न त भन्ने वातावरण बनेको हुन सक्दछ। नागरिकको विश्वास प्राप्त गर्नु ठुलो कुरा हो। सरकार त बन्छ, सरकार आज मात्र बनेको होइन, दुई तिहाईको सरकार पनि बने ढले भइरहन्छ, तर जनताको विश्वास भएको सरकार भयो भने नागरिकले पनि कोअपरेट गर्नुहुन्छ, नागरिक पनि सँगसँगै हामी पनि छौँ साथमा भन्नुहुन्छ। अलिकति दुःख त हुन्छ, किनभने परिवर्तनको यो सङ्घारमा, यो ट्रान्जिसनमा चाहिँ काहीँ न काहीँ कतै न कतै अलिकति दुःख त सबैलाई हुन्छ, तर त्यसले दिने नतिजा, भोलिको पुस्ताले पाउने जुन एउटा नतिजा छ, हामीले त एउटा चुनावबाट अर्को चुनाव हेर्ने होइन नि, हामीले त एउटा पुस्ताबाट अर्को पुस्तामा जाने हो। अब आउने पुस्ताले हामीले भोगेको जस्तो पीडा समस्याहरू भोग्न नपरोस् भन्नको लागि काम गर्दा तपाईँ हाम्रो पुस्ताले थोरै समस्याको सामना गर्नुपर्छ, तर यसलाई नियमित प्रक्रिया हो भनेर मानिदियो भने भोलिका लागि भविष्यका लागि राम्रो हुन्छ।
धेरैजसो सुकुम्बासीहरू घर बासको प्रबन्ध हुन सक्नेमा आशावादी देखिएका थिए भने
मेरो कोही छैन प्रभु। म अब कसैलाई केही भन्दिनँ, बालुङले जे गर्छ त्यही गर्छ, सरकार हो नि त।
सरकारले सुकुम्बासी बस्ती हटाएको र सर्वोच्चमा परेको यो रिटको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो रिट राजनीतिक पूर्वाग्रह मात्रै होला त, अथवा के यसले साँच्ची नै न्याय दिन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
तपाईँहरूको सहमति छ कि छैन?
छ बाबु, हाम्रो केही छैन, अनि उहाँले नै गरिदिनु पर्यो नि। हाम्रो बाबु भने नि उहीँ हो, आमा भने नि उहीँ हो, अब हाम्रो त केही छैन होइन। उहाँले हामीलाई एउटा बस्ने बास राम्रो गरेर एउटा जब दियो भने झन् राम्रो।
पनि एउटा हुन सक्छ। हेर्न सक्नुहुन्छ यसरी चर्च बनाएर यति ठुलो कम्पाउन्ड बनाएर राखिएको थियो भने चर्च पनि यो भत्किँदैछ। यो चर्च पनि पूर्ण रूपले यहाँ भत्काइँदैछ। यो विशाल चर्च रहेको रहेछ यहाँ, यो विशाल चर्च रहेको छ, यसलाई यो भत्काउन लाग्दैछ। डोजर यसरी अगाडि आएको छ साथीहरू।
मनोहरा खोलामा